आजबाट ब्याज भन्ने टपिकलाई हामीले सुरु गर्दैछौँ है। ब्याज भन्ने टपिकलाई सुरु गर्दैछौँ र यो ब्याजमा तपाईलाई दुईवटै ब्याजहरू हेर्नुपर्ने हुन्छ। इन्ट्रेस्टमा साधारण ब्याज र चक्रीय ब्याज दुईवटै ब्याजहरू हेर्नुपर्छ। साधारण ब्याज पनि हेर्नु पर्यो र चक्रीय पनि हेर्नु पर्यो, दुईवटै ब्याजहरू हेर्नुपर्छ। साधारण ब्याज पनि सोध्न सक्छ र चक्रीय ब्याज पनि सोध्न सक्छ। दुईवटै ब्याजहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। साधारण र चक्रीय भन्ने दुईवटै ब्याजलाई हेर्ने, साधारण र चक्रीय। साधारण ब्याज पनि हामीले हेर्नुपर्ने हुन्छ र अर्को चक्रीय ब्याज पनि हेर्नुपर्ने हुन्छ। जस्तो हामीले पढ्ने यो टपिकमा प्रत्येक प्रश्नमा सूत्र नै लगाएर गर्ने, सूत्र लगाएर गर्नुपर्ने हुन्छ। सूत्रहरू के के छन् एकपटक डिस्कसन गरौँ। साधारण ब्याजको लागि सूत्र कुरा गरौँ। पहिला साधारण ब्याजको लागि सूत्रका कुरा गरौँ। साधारण ब्याजको सूत्रहरूको कुरा गरौँ। मुख्य सूत्र त I is equals to PTR upon 100 भन्ने छ नि त हामीलाई। I is equals to PTR upon 100, I is equals to PTR upon 100 भन्ने छ। जस्तो यहाँ चारवटा राशिहरू छन्, IPTR, यहाँ के के हुन् त यिनीहरू भनेको? आई भनेको ब्याज भइगयो, जहाँ तपाईलाई आई भनेको साधारण ब्याज, आई भनेको साधारण ब्याज, साधारण ब्याज भन्नाले सिम्पल इन्ट्रेस्ट। आई भन्नाले के हो त हाम्रो? Simple interest. I भन्नाले सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज। अनि पी भनेको चाहिँ नेपालीमा यसलाई सावा भन्छ अथवा मूलधन, इङ्ग्लिसमा चाहिँ प्रिन्सिपल, सावा अथवा मूलधन, प्रिन्सिपल। के हो त यो? प्रिन्सिपल। प्रिन्सिपल भन्ने भनेको पी भनेको प्रिन्सिपल। अनि टी भनेको समय, टी भनेको समय, समय भन्नाले टाइम, टी भनेको टाइम, आर भनेको ब्याज दर, ब्याज दर भन्नाले इङ्ग्लिसमा यसलाई भन्नुहुन्छ रेट अफ इन्ट्रेस्ट। ब्याज दर भन्नाले के हो त्यसको? रेट अफ इन्ट्रेस्ट, ब्याज दर। I is equals to साधारण ब्याज भयो, पी भनेको सावा भयो, टी भनेको समय भइगयो, आर भनेको ब्याज। यो चारवटा राशिहरू केमा त? चारवटा राशिहरूमा। यो अब यसबाट हामीले यही मुख्य सूत्रबाट अरू पनि पत्ता लगाउन सक्छौँ। के पनि पत्ता लगाउन सक्छौँ? अरू पनि पत्ता लगाउन सक्छौँ। यो चारवटा राशिहरू छ, 1 2 3 4, चारवटा मध्ये एउटालाई एक्लो बनाउनु पर्यो भने हामीले सजिलै बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ एउटालाई एक्लो? यो क्रस गुणन गर्नुभयो भने I into 100 is equals to PTR भन्ने कुरा हुन्छ। I into 100 is equals to PTR। P चाहियो भने टी र आरलाई भागमा लगाउँछ। पी चाहियो भने टी र आर भागमा जान्छ। अनि टी पत्ता लगाउनु पर्यो भने पी र आर भागमा जाने भइगयो। I into 100 upon P र आर डिभाइडमा लगायो भने टी पत्ता लाग्छ। यहाँबाट अरू जे जे पत्ता लगाउनु पर्ने हो पत्ता लगाउन सकिहालिन्छ। यो चारवटा राशिहरूमा ब्याज भनेको के हो त? थपिएर आउने रकम, सावा भनेको लगानी गरेको रकम अथवा सुरुको रकम हो है। यो भनेको जस्तो ऋण लिएको रकम भने पनि सावा भयो, काहीँ बचत गर्नुभएको रकम पनि सावा भयो, अनि कसैलाई सापट्टि दिनुभएको छ भने त्यो पनि सावा नै हो, अथवा कसैबाट सापट्टि लिनुभएको छ भने त्यो पनि सावा। त्यही भएर त मूलधन भन्यो। मूलधन भनेको सुरुको रकम, स्टार्टिङ रकम भनेको सावा भइगयो। अनि यो समयलाई के गर्नुपर्छ? साधारण ब्याजका हिसाबमा भनेको एसआईमा, सिम्पल इन्ट्रेस्टमा टीलाई जहिले पनि वर्षमा बदल्नुपर्छ। टीलाई हामीले जहिले पनि वर्षमा बदलेर हिसाब गर्नुपर्ने हुन्छ। केमा बदल्नुपर्ने? वर्षमा। जस्तो भन्न खोजेको के हो भने टीलाई जहिले पनि वर्षमा बदल्नुपर्छ भन्नाले यो मानु 7 महिना दियो, यहाँ 7 महिना दियो भने 7 महिनालाई वर्ष बनाउन 12ले भाग गर्ने, 12ले भाग गर्ने वर्ष भइगयो। ल मानु तपाईँलाई 45 दिन दियो रे, त्यो 45 दिनलाई पनि वर्षमा बदल्नु पर्यो भने 45 भागा 365 गरेपछि वर्ष भइगयो। 5ले कट्छ यसलाई 9 पटक, 5 7 35, 5 3 15, 9/73 वर्ष भनेर राख्छौँ। के राख्ने रहेछौँ? 9/73 भनेर राख्ने रहेछौँ। यो हामीले के बुझ्नु पर्यो? समयलाई जहिले पनि वर्षमा बदल्नु पर्ने भन्ने बुझ्नु। जस्तो अझ कुरा गरौँ, 3 वर्ष 11 महिना दियो रे लमा, 3 वर्ष 11 महिना दियो भने 3 प्लस 11 महिनालाई पनि वर्षमा लग्न 12ले भाग गर्यो, 3 प्लस 11 बाई 12 भनेको 12 तिया 36 प्लस 11ले 47 बाई 12 वर्ष भयो। के भयो? 47 बाई 12। 12 तिया 36 प्लस 11ले 47 बाई 12 वर्ष भन्ने भयो। बुझ्नुभयो? यसरी गरिन्छ। समयलाई जहिले पनि वर्षमा बदल्नु पर्ने भन्ने कुरा थाहा छ हामीलाई। अनि यहाँनिर यो 100 किन आयो सूत्रमा भन्ने पनि थाहा छ। 100 किन आयो त? यसो भन्नुहोस् त कमेन्टतिर, 100 किन आयो सूत्रमा सँगसँगै? 100 आउनुको कारण के होला? 100 पनि सँगै फर्मुलामा आउनुको रिजन के हो भन्नुहोस्। 100 पनि सूत्रमा सँगसँगै आउनुको कारण के रहेछ त भन्नुहोस् त यसो, किन हो? हो, पर्सेन्टमा हुन्छ, सही कुरा। ब्याज दर प्रतिशतमा हुन्छ। हो, ब्याज दर केमा हुन्छ? प्रतिशतमा हुन्छ। प्रतिशतमा भएकोलाई हटाउनलाई 100ले भाग गर्नुपर्ने भएको हुनाले 100 पनि सँगै आएको। 100 पनि सँगै आएको कारण ब्याज दर प्रतिशतमा हुन्छ। प्रतिशतमा भएकोलाई हटाउन 100ले भाग हुने भएको हुनाले ब्याज दरको कारणले यो 100 पनि सँगै आएको। अब अघि नैदेखि यहाँ मैले भनिरहेको थिएँ, अब यहाँबाट पीलाई एक्लो बनाउने हो भने कसरी त? P is equals to I into 100, I into 100 whole upon T into R, TR, TR भयो। अब हामीले त्यसै गरी टीलाई एक्लो बनाउने हो भने I into 100 whole upon I into 100 whole upon PR। यस्तै गरी आरलाई एक्लो बनाउनु पर्दा I into 100 whole upon P into T भन्ने सूत्र लगाउँछ। यसरी हामीले बुझेका हुन्छौँ। के बुझेका हुन्छौँ त? जुनलाई एक्लो बनाउनु छ त्यो एक्लो बनिहाल्छ। R is equals to I into 100, R is equals to I into 100 whole upon P into T। यो कसरी बन्यो भन्ने हामीलाई थाहा छ। यो यिनीहरू सबै कसरी बने भन्ने हामीलाई क्लियरली थाहा छ नि। कसरी भने जस्तो एउटा ट्रायङ्गलमा राखेर पनि हेर्न सक्छ, एउटा त्रिभुजमा राखेर। यो त्रिभुजमा माथि I into 100 अथवा 100 I, माथि I into 100 लेखियो, तल यहाँ P अनि T अनि R लेखियो। सपोज यसरी लेखियो I into 100, किनभने क्रस गुणन गर्यो भने I into 100, हेर्नुहोस् त यो गुणन गर्दा I into 100 equals to PTR भन्ने छ नि त, त्यही भएर I into 100 माथि लेखेँ, PTR तल लेखेँ। अब हामीलाई P चाहियो भने P लाई नै छोप्छौँ, जे चाहियो त्यसैलाई छोप्छौँ। P is equals to I into 100 whole upon TR भइगयो, P is equals to। त्यसै गरी T चाहियो भने टीलाई नै छोप्यो, टीलाई यसरी छोपेपछि के बाँकी बच्यो? I into 100 whole upon P into R, जे चाहिने हो त्यसलाई छोप्यो। T is equals to I into 100 whole upon P into R। R चाहियो भने I into 100 अनि यो upon P into T, P into T भइगयो। आर पत्ता लगाउनलाई P into T हो। यसरी पनि हामीले बुझ्छौँ। यो ट्रायङ्गलमा राखेर पनि फर्मुला बनाउन सक्छौँ, त्रिभुजमा राखेर पनि फर्मुला बन्न सक्यो। अब अर्को सूत्र पनि लेखौँ, अर्को एउटा रिलेसन लेख्नुपर्ने छ। एउटा रिलेसनबाट अरू सूत्र बनायौँ, एउटै रिलेसनबाट टोटलमा चारवटा सूत्रहरू बनायौँ। अर्को मिश्र धन पत्ता लगाउने सूत्रबाट, के पत्ता लगाउने सूत्रबाट?
मिश्रधन पत्ता लगाउने सूत्रबाट यो पाँचौं रिलेसन भनेको A is equals to P plus I, A is equals to P plus I भन्ने रिलेसन हेर्नु पर्यो। यहाँ ए भनेको नेपालीमा यसलाई भन्छ मिश्रधन, ए भनेको अमाउन्ट, मिश्रधन, मिश्रधन इङ्ग्लिसमा अमाउन्ट। मिश्रधन भनेको कस्तो धन रहेछ? सावा र ब्याजसहित मिसिएको धनलाई मिश्रधन भन्छ। सावा र ब्याजसहित एकमुष्ट हुन आउने रकमलाई हामीले मिश्रधन भन्छौँ। के भन्छौँ? सावा र ब्याजसहित एकमुष्ट जति रकम हुन आउँछ त्यसलाई मिश्रधन भन्छौँ। मिश्र भनिएको मिसिएको, धन भने धन, दुईवटा धनहरू एकै ठाउँमा मिसिएको भएर यसलाई मिश्रधन भन्ने कुरा गर्यौँ। अब यहाँबाट पीलाई एक्लो बनाउने हो भने ए माइनस I, त्यसै गरी आईलाई एक्लो बनाउने हो भने ए माइनस। के कुरा क्लियर भयो? पीलाई एक्लो बनाउँदा ए माइनस I, आईलाई एक्लो बनाउँदा ए माइनस पी भन्ने कुरा पनि क्लियर भयो। अब यो 5 नम्बरको रिलेसनबाट अर्को एउटा सूत्रको कुरा आउँछ। A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने सूत्र पनि प्रयोगमा ल्याउनुपर्छ। कुन सूत्र पनि प्रयोगमा ल्याउनु पर्यो? A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने पनि प्रयोगमा ल्याउनु पर्यो। भन्न खोजेको यो सूत्र कसरी बन्यो त? 5 नम्बरबाटै बनेको खास। यो सूत्र 5 नम्बरलाई नै प्रयोग भएर। जस्तो यहाँनिर छ नि पी प्लस I भनेको, पी प्लस I भनेको पिटिआर अपन 100 राख्यो सपोज। के अरे पी प्लस I भनेको पिटिआर अपन 100 राखिदियो सपोज। यसलाई अलिक तल लेखौँ। छैटौँ नम्बर सूत्र के कुरा लेख्यौँ हामीले भने A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने सूत्र पनि हामीले बेला बेला प्रयोग गर्छौँ। र यो सूत्र कसरी बन्यो? यो पी प्लस I भनेको पिटिआर अपन 100, के अरे पिटिआर अपन 100। हामीले 100लाई एलसिएम लिएपछि 100 P plus PTR, 100 P plus PTR, पीलाई common तानिदिनुहोस्, पीलाई कमन लिएपछि 100 plus TR whole upon 100। हेर्नुहोस् त, यही सूत्र त हो। खासमा कहाँबाट आएको रहेछ त? कहाँबाट आएको रहेछ भन्ने बुझ्नुभयो त? यहीबाट, यो 5 नम्बरकै सूत्रबाट 6 नम्बरको सूत्र डिराइभ भयो। कसरी? पी प्लस I, I भनेको पिटिआर अपन 100, 100लाई होल अपन एलसिएम लिएपछि 100 पी प्लस पिटिआर, प्लसको अगाडि पनि पी छ, पछाडि नै पी छ, पीलाई कमन लगाएपछि 100 plus TR whole upon 100। अनि यो 6 नम्बरको सूत्रबाट पीलाई एक्लो बनाउनु पर्यो भने A into 100, A into 100 whole upon 100 plus TR भन्ने सूत्र छँदैछ। ल, A into 100 whole upon 100 plus TR। यसरी हामीले सूत्रहरू डिराइभ गर्यौँ। साधारण ब्याजका लागि चाहिने सूत्र यिनै हुन्। साधारण ब्याजका लागि हामीले प्रयोगमा ल्याउने सूत्रहरू यति नै हो। चक्रियमा चाहिँ छँदैछन् कुरा। र यति धेरै सूत्र लेखिए तापनि, यति धेरै सूत्रहरू लेखिए तापनि हामीले प्रयोगमा ल्याएको यो रिलेसन नम्बर 1, यो पहिलो रिलेसन र पाँचौं रिलेसन, यति दुईटा रिलेसन त हो नि प्रयोगमा ल्याएको। कसरी त? I is equals to PTR upon 100 भन्नेबाट अरू सूत्र बनायौँ, पिटी र आरलाई एक्लो बनायौँ। A equals to P plus I भन्नेबाट पी एक्लो, आई एक्लो, ए भने कति, पी भने कति डिराइभ गर्यौँ। यसरी सूत्रहरू भइगयो। ल, सूत्रहरूको कुरा भइहाल्यो। अब हामी प्रश्नहरूमा अगाडि बढौँ। एउटा क्वेसन, वान क्वेसन। ल, अब प्रश्नहरूमा अगाडि बढौँ। पहिलो प्रश्न हेर्नुहोस् त। रु 14,000 मूलधनको वार्षिक 12.5% साधारण ब्याज दरले 6 वर्षको अन्त्यको मिश्रधन कति हुन्छ? के माग्यो प्रश्नले? चाहिने इन्फर्मेसनहरू सबै दिन्छ र पत्ता लगाउनु पर्ने कुरामा पत्ता लगाइहाल्छ। यो सामान्य नै भए तापनि यस्ता प्रश्नहरू पनि बेला बेला सोध्छ, ख्याल गर्नु। यस्ता प्रश्नहरू बेला बेला सोध्छ। प्रश्न सामान्य नै हो। रु 14,000 मूलधनको 12.5% साधारण ब्याज दरले 6 वर्षको अन्त्यको मिश्रधन कति हो? मिश्रधन भन्नाले ए मागे। अब ए को सूत्र लगाइदिए भइगयो त। ए भने P bracket 100 plus TR होल अपन 100 भन्ने छ नि, यो छ नि। यो सूत्र छ तर सिधै लगाउन पाइएन, गिभन केस सबै लेख्नु पर्यो। सुरुमा यहाँ भन्यो, यहाँ यो मूलधन भनेर लेखे पनि हुन्छ, सावा भनेर लेखे पनि हुन्छ। सावा P is equals to रु 14,000, सावा P is equals to रु 14,000। अनि ब्याज दर are is equals to कति प्रतिशत? ब्याज दर are is equals to 12.5%। ब्याज दर आर भनेको हामीसँग कति प्रतिशत अरे? 12.5%। अनि अर्को के कुरा छ यहाँ? समय पनि छ। समय टी is equals to 6 वर्ष। प्रश्नले मागेको कुरा चाहिँ के हो त? मिश्रधन ए is equals to what? मिश्रधन A is equals to question mark लगाइ। अब हामीले सूत्र लगाउने बेलामा कि त सूत्र अनुसार भन्नुपर्ने हुन्छ, कि त हामीलाई थाहा छ भन्नुपर्ने हुन्छ। कि त सूत्र अनुसार भनेर लेख्नुहोस्, कि त हामीलाई थाहा छ भनेर लेख्नुहोस्। जे लेख्दा पनि भयो यसमा, हामीलाई थाहा छ भने पनि हुन्छ, सूत्र अनुसार भने पनि हुन्छ। प्रश्नले दिएको कुराहरू सावा पी इक्वल्स टु रु 14,000, ब्याज दर are is equals to 12.5%, समय टी इक्वल्स टु 6 वर्ष, मिश्रधन कति हुन्छ भने त्यो मिश्रधन क्वेसन मार्क लगाए। यति गरिसकेपछि अब के गर्ने त? डाइरेक्ट पिटिआरएआई भनेर लेख्न पाइँदैन, डाइरेक्ट लेखे हुन्न भन्नु त हुँदैन। त्यो गर्यो भने त के गर्छ? मार्क्स दिँदैन। यो फुल फर्ममा लेखेर ब्राकेटमा जनाउने, फुल फर्ममा लेखेर ब्राकेटमा जनाउने, पुरा लेखेर ब्राकेटमा जनाउने, त्यो कुरा ख्याल गर्नु। We know that भन्दा पनि हुन्छ, जे लेखे पनि हुन्छ, यो इङ्ग्लिस नेपाली मिसाए भइगयो, के समस्या। तर यसरी सर्टमा नलेख्नुहोस्, यो त मार्क्स नपाउने। यसरी फुलमा लेखेर ब्राकेटभित्र जनाउनु पर्छ, अनि मात्रै फुलमा फुल मार्क्स दिन्छ, नत्र दिँदैन। अब यति भएपछि हामीले अब सिधै मिश्रधनको सूत्र लगाए पनि भइगयो नि। A is equals to P bracket 100 plus TR whole upon 100 भने पनि भइगयो, अथवा आई पत्ता लगाएर पीमा जोडे पनि भयो, जसरी गरे पनि भयो। अब मान राखिदिउँ, पी भने हामीसँग रु 14,000, रु 14,000, 100 प्लस टी भने कति हो त? 6 छँदैछ, टी भने हामीसँग 6, के गर्यो रे यहाँ? 100 प्लस टी भने 6 इन्टु 12.5 होल अपन कति हो त यहाँ? 100, होल अपन 100, दुईटा जिरो जिरो काटियो, यहाँ 140, 100 प्लस 12 छका 72, 12 पञ्च एक सय, 100 प्लस 75 भयो, 100 प्लस 75, दुईटा जिरो काटिया छ। अब यहाँ 140 इन्टु 175, 140 इन्टु 175 कति आयो? क्यालकुलेटर थिचेर भन्नुहोस् त। कति अरे? 24,000, 24,000 कति आउनुभयो? 24,500। यही नै एन्सर हो, 24500, यही नै एन्सर भयो। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर मिश्रधन रु 24,500 हुन्छ। यति कुरा लेख्ने, देयरफोर मिश्रधन रु 24,500 हुन्छ। 5 मार्क्स टाइपमा भएको हुनाले कहिलेकाहीँ यति छोटो क्वेसन पनि सोध्छ। आई निकालेर जोडे पनि हुन्छ, अघि नै भने नि मैले यहाँ आई कति हो निकालेर अनि A is equals to P plus I भने पनि भइगयो। पी जति हो राख्ने र आई पनि जोड्ने, दुइटै जोड्ने काम गरे पनि भयो, जसरी गरे पनि हुन्छ। एक्जाममा क्यालकुलेटर युज गर्न पाइहाल्यो होइन। 24,500। अब सिधै एन्सर निकाल्ने तरिका त छँदै थियो, तर सल्भिङ भएको हुनाले त्यसरी गर्न भएन। सिधै एन्सर निकाल्न त कसरी हो त? सिधै तरिका यो 12, यो वार्षिक भनेको प्रत्येक वर्ष 12.5 प्रतिशतले ब्याज थपिने, 6 वर्षमा ब्याज कति थपिन्छ त? 12 छका 72, 6 पञ्चे 30, 75% थपिन्छ। अनि एन्सर कसरी आउँछ? 14,000को 175%।
14,000को 175 पैसा 24,500 भइगयो सिधै चाहिँ। 14,000को 175 पैसा। किन 175 पैसा भयो भन्ने कुरा क्लियर हुनुहोस्। सावा भनेको तपाईँसँग 100% अनि ब्याज भनेको 12 छक्का 72 56 33, 72 प्लस 3ले 75 भयो। यो सावा र ब्याज जोड्दा मिश्रधन भनेको 175 पैसा। कतिको 175 पैसा? 14,000को 175 पैसा। यसरी पत्ता लगाउन सक्छ। ल, यस्तै टाइपको एउटा क्वेसन म तपाईँलाई लेखिदिन्छु, गर्नु होला है। ठिक छ, गरिन्छ नि। यस्तै टाइपको एउटा क्वेसन लेखौँ, 1B भनेर लेख्छु म यहाँनिर। 1B, रु 22,000 सावाको, रु 22,000 सावाको 9% साधारण ब्याज दरले, 9% साधारण ब्याज दरले 4 वर्षको मिश्रधन कति हुन्छ? 4 वर्षको मिश्रधन कति हुन्छ? अब कसरी निकालिन्छ? सल्भ गरेर निकाल्नुपर्छ। 4 वर्षको मिश्रधन कति हुन्छ? ल बनाउनु होला। 75 कसरी आएको बुझाइदिनु न भन्नुभएको छ। यहाँ 75 कसरी आयो भने 12.5 इन्टु 6 गर्नु न, 75 आइगयो नि। 75 आउनलाई के समस्या भएर? यो सावा भनेको जहिले पनि 100% हुन्छ। सावा 100%मा ब्याज 75% जोडिएपछि, सावा प्लस ब्याज जोडेपछि मिश्रधन भनेको 175%। के को 175%? मूलधनको 175% हो कि। त्यसै गरी यसको नि एन्सर त निस्किहाल्छ नि। यसको पनि एन्सर त कसरी निकाल्नुहुन्थ्यो त? 22,000को 136% गरेपछि भइहाल्यो। तर सल्भ गर्दा यसरी मार्क्स दिँदैन, यो गरे त राम्रो होइन। 29,920 निकाल्नु भएछ, 29,920 सही हो। 29,920 निकाल्नु भएछ यहाँ एन्सर त 29920 आएछ। तर यसरी गरेर मार्क्स दिँदैन नि त, त्यही भएर हामीले मार्क्स पाउने बाटो खोज्नुपर्छ, यसरी गरेर हुँदैन। ल अर्को नेक्स्ट क्वेसनमा जाउँ, सेकेन्ड टाइपमा जाउँ है, क्वेसनको सेकेन्ड टाइपमा जाउँ। सेकेन्ड टाइपमा जाउँ, के भन्छ क्वेसन नम्बर 2? कति मूलधनको वार्षिक 14% साधारण ब्याज दरले 3 वर्षको अन्त्यको मिश्रधन रु 51,120 हुन्छ। कति मूलधनको भनेपछि के पत्ता लगाउनु पर्यो तपाईँहरूले? पी पत्ता लगाउनु पर्यो, पी पत्ता लगाउनु पर्यो। त्यसको लागि ब्याज दर दियो, समय दियो, मिश्रधन दियो। अब यो दिएको बेलामा पी पत्ता लगाउने सूत्र A into 100 whole upon 100 plus TR, A into 100 whole upon 100 plus TR भन्ने सूत्र लगाइदिएपछि भइगयो नि त, होइन? त्यो लगाइदिएपछि भइगयो, एन्सर आइगयो। त्यो लगाएपछि एन्सर आइगयो। ल सल्भ गरौँ। सल्भ गर्दा कसरी गरिन्छ भने सुरुमा यहाँले यो गिभन केस सबै लेख्नुपर्छ, किनभने यो ब्याजका प्रश्नहरूमा इच एन्ड एभ्री क्वेसनमा सूत्र नै लगाउनु पर्छ। प्रत्येक प्रश्नहरूमा सूत्र नै लगाउनु पर्ने हुन्छ ब्याजका, ल्याङ्ग्वेजबाट गर्छु भन्न पाइँदैन। इच एन्ड एभ्री क्वेसनमा फर्मुला नै अप्लाई गरेर देख्नुपर्छ। त्यो भएको हुनाले गिभन केस यहाँ ब्याज दर are is equals to 14%, ब्याज दर are is equals to 14% अनि समय टी is equals to 3 वर्ष, समय टी is equals to 3 वर्ष। अर्को के छ हामीलाई? मिश्रधन दिएको छ। मिश्रधनलाई जनाउने ए, मिश्रधन ए is equals to रु 51,120, रु 51,120, मिश्रधन ए is equals to रु 51,120। अनि मागेको चाहिँ के हो त प्रश्नले? सावा पी is equals to 1, सावा पी is equals to 1। अनि भन्नुहुन्छ हामीलाई थाहा छ, हामीलाई थाहा छ के चाहिँ थाहा छ त? पी पत्ता लगाउने सूत्र P is equals to A into 100 Whole upon 100 plus PR भन्ने सूत्र लगाउनु भयो अनि मान राख्नुभयो। ए भने हामीसँग रु 51,120 इक्वल्स टु रु 51,120 इन्टु 100 होल अपनमा 100 प्लस 3 इन्टु 14, 100 प्लस 3 इन्टु 14, 51120, फेरि दुईटा जिरो थपियो, 100 प्लस 14 तिया 42, 100 प्लस 42, 511200 डिभाइड बाई 142। यो गर्दा कति रुपियाँ आयो भन्नुहोस् त? त्यति गर्दा कति दियो क्यालकुलेटरले? 36,000 दियो। ल धन्यवाद। 36,000 भन्ने पत्ता लाग्यो र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सो सावा रु 36,000 रहेछ। सो सावा रु 36,000 रहेछ। सो सावा रु 36,000 रहेछ। के लेख्नुहुन्छ सर यसको अर्को मेथड छैन भन्नु? कुन मेथड खोज्नु भयो तपाईँ? ल भन्नुहोस् त। सूत्र छँदैछ यो। सावा पत्ता लगाउनलाई मिश्रधन दिएको बेलामा यो सूत्र भएपछि किन अरू खोजेर बस्ने, अर्को मेथड भन्ने कसरी त? अर्को कुन मेथड खोजेर बस्नु भयो? हामीले फर्मुला अप्लाई गर्नै पर्छ, गिभन केस लेख्नै पर्छ ब्याजको प्रत्येक प्रश्नमा, अनि सूत्र लगाउन पाइयो P equals to A into 100 whole upon 100 plus PR। अघि फर्मुला डिस्कसन गरियो नि त त्यसरी। अनि ए भने 51,120 इन्टु 100 होल अपनमा 100 प्लस टी भने 3 इन्टु आर भने 14, 3 इन्टु 14ले 42, 142 भयो, भाग गर्दा यति र यसको एन्सर सिधै त आइहाल्थ्यो। सिधै कसरी आउँथ्यो त? 51120 भागा 1.42, यति गर्दा 36,000 दिन्छ कि चेक गर्नुहोस् त। यति गर्दा 36,000 दिइहाल्यो। अर्को मूलधनको फर्मुलाले कसरी हुन्छ त? त्यो अर्को मूलधनको फर्मुला भन्दा यसको भन्नुभयो I into 100 whole upon P into R. I भने कति हो? छैन नि त हामीसँग, त्यसले कसरी हुन्छ? त्यसले बन्दैन। आई भने मिश्रधन दिएको बेलामा किन अरू खोज्न थाल्ने? यी सूत्र हामीलाई थाहा छँदैछ नि, थाहा नभएको होइन नि, होइन? यो सूत्रले कहाँ आई छ त हामीलाई दिएको थियो, आई दिया छैन, आई एक्लो दिया छैन, त्यो भएपछि हुन्न। अर्कोमा जाउँ अब। नेक्स्ट यस्तै क्वेसन गर्नुहोस्, टु बी भनेर लेख्छु म यहाँनिर। टु बी के भन्छ यहाँनिर भने कति सावाको कति भन्छ त? कति सावाको 8%, कति सावाको 8% साधारण ब्याज दरले, कति सावाको 8% साधारण ब्याज दरले, साधारण ब्याज दरले 5 वर्षको मिश्रधन, 5 वर्षको मिश्रधन रु, 5 वर्षको मिश्रधन रु, 5 वर्षको मिश्रधन रु 39,200 हुन्छ। 39,200, 39,200 हुन्छ अरे। कति सावाको 8% साधारण ब्याज दरले 5 वर्षको मिश्रधन त्यति हुन्छ। ल अर्को प्रश्नमा जाउँ। अब अलि माथि माथि बढ्दै जान्छ है क्वेसनको लेभल। यो सामान्य क्वेसन कहिलेकाहीँ सोध्ने भएर यस्तो क्वेसनलाई नि गर्छु, नत्र प्रायः त सोध्दैन यस्तो क्वेसन, डबल केस भएकावाला सोध्ने प्रायः त। ल एन्सर 28,000 निकाल्नु भएछ भइगयो। 3 नम्बरमा जाउँ। मिश्रधन रु 15,600 छ। प्रश्न पढ्नुहोस्। मिश्रधन रु 15,600, 15,600 छ। साधारण ब्याज मूलधनको, साधारण ब्याज मूलधनको 4/9 भाग छ भने मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी रहेछ? ल हेर्नुहोस्, अब यस्तो क्वेसनमा पुगिसक्यौँ बिस्तारै। मिश्रधन रु 15,600 छ, साधारण ब्याज मूलधनको 4/9 भाग छ भने मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी रहेछ? भनेपछि के गर्नु पर्यो त? मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी? अब यहाँ मिश्रधन त दिएको छ हामीलाई, मिश्रधन अलरेडी के भन्छ, मूलधन कति हो भन्ने पत्ता लगाउनु पर्यो नि त, सावा कति हो भन्ने पत्ता लगाउनु पर्यो। सावा पत्ता लगाउने, यही मध्यभित्रमा सावा र ब्याज सहित जोडिएर आएको रकम, सावा र ब्याज सहितको जम्मा रकम 15,600। 15,600बाट मूलधन अलग्गै कति रहेछ भनेर निकाल्नुपर्छ, सावा अलग्गै कति रहेछ भनेर निकाल्नुपर्छ। अनि त्यसपछि यो कनेक्सनमा जान पाइयो। मूलधन मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी भन्ने ठाउँमा जान पाइयो त्यसपछि। ल सल्भ गरौँ त यसलाई। अब यहाँ मान्नु पर्यो। ल मलाई कमेन्टमा लेख्नुहोस् त, मिश्रधनलाई मान्ने हो कि ब्याजलाई मान्ने हो कि सावालाई मान्ने? यो प्रश्न केलाई मान्ने कमेन्टमा लेख्नुहोस् त, केलाई मान्ने हो? पीलाई मान्ने कि एलाई मान्ने कि आईलाई मान्ने? केलाई मान्ने? सबैलाई मान्ने भन्छ, कसरी सबैलाई मान्ने? ल सबैलाई धन्यवाद जसले लेख्नु भएको छ। हो, केलाई मान्ने भन्ने कुरा पहिला क्लासमा हुनुहुन्थेन भने फेरि म रिकल गर्छु एकपटक। मान्नुपर्नेमा मानसँगै, के सँगै? मानसँगै को भन्दा जोडिएर आएको अथवा भन्दा जोडिएर आएको अथवा को जोडिएर आएकोलाई मान्नुपर्छ। मानसँगै को भन्दा भन्दा अथवा को जोडिएर आएकोलाई मान्नुपर्छ। केलाई मान्ने, केलाई मान्ने भन्ने कुरा बुझ्नुभयो। मानसँगै को भन्दा जोडिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ भन्दा जोडिन्छ, कहिले को जोडिन्छ। भनेपछि यहाँ हेर्नुहोस् त, यो मानसँगै को जोडिएर आएको मूलधन, मूलधन को भनेको छ नि त, मूलधन को मानसँगै को जोडिएर आएको रहेछ। त्यसपछि सावालाई मान्नु पर्यो, पीलाई मान्नु पर्यो, सावालाई मान्यो। सावालाई मानेपछि ब्याज पनि भइगयो, सावा प्लस ब्याज गरेर त्यति पनि भनेको छँदैछ। केलाई मान्नु पर्यो? सावालाई। यहाँ सुरुमा यहाँ लेख्नुभयो, यहाँ सावा पी इक्वल्स टु एक्स मान्नु भन्नुहुन्छ। के भन्नुहुन्छ? सावा पी इक्वल्स टु एक्स मान्नु। सावा भनेको मूलधन भनेर लेखे पनि भयो। सावा पी इक्वल्स टु एक्स मा, सावालाई एक्स मानेपछि देयरफोर ब्याज I is equals to के भन्छ प्रश्नले? ब्याज I is equals to सावाको भनेको पी को मूलधनको पी को 4/9 भाग, पी को 4/9 भाग, पी भने एक्स मानिएको, को भने गुणन 4x/9 भयो। 4x/9 हामीसँग के हो त? यो आई भयो। अनि प्रश्न अनुसार के भनेको छ हामीलाई? प्रश्न अनुसार मिश्रधन ए is equals to, मिश्रधन ए is equals to रु 15,600 भनिएको छ प्रश्नले, रु 15,600 भनेर भनिएको छ। और मिश्रधनको लागि formula P plus I, P plus I is equals to रु 15,600। अब यहाँनिर पी भनेको एक्स छँदैछ, एक्स प्लस आई भनेको 4x/9 छँदैछ, is equals to 15,600 भन्ने कुरा हुँदै हो। र यहाँबाट 9x plus 4x ले 13x, नौवटा एक्स प्लस चारवटा एक्सले तेह्रवटा एक्स, तेह्रवटा एक्स बाई नौ is equals to 15,600 भनेर लेखिए। अब एक्सको मान निकाल्नलाई एक्स is equals to 15,600 into 9 भागा 13, देयरफोर एक्स is equals to कति दियो भन्नुहोस् त? यहाँ एक्सको मान कति आयो? 13, यो 15,600 इन्टु 9 गरेर भागा 13 गर्नु, 10,800 आयो। धन्यवाद। 10,800 पत्ता लाग्यो। के पत्ता लाग्यो? 10,800 यो सावा पत्ता लाग्यो। सावा त्यति पत्ता लाग्यो। अब त के भनेको छ लास्ट पार्ट हेर्नुहोस् त क्वेसनले, लास्ट पार्ट हामीलाई भनेकै छ प्रश्न के भनेको छ भने लास्ट पार्टमा छ भने मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी, मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी। अब भनेर लेखिन्छ। अब मिश्रधनमा बढी प्रतिशत, मिश्रधनमा बढी प्रतिशत is equals to, मिश्रधनमा बढी प्रतिशत is equals to ठुलोबाट सानो घटाइन्छ माथि, ए माइनस P whole upon के भन्दा भनेको छ मिश्रधन मूलधन भन्दा। बेसमा राख्ने पनि केलाई भन्दा भने जे छ त्यसलाई बेसमा राख्ने, भन्दा भनेकोलाई बेसमा राख्ने। मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी भने हुनाले मूलधन भन्दा मूलधनलाई राखियो इन्टु 100%। अब मान राख्नुहोस्, ए भने रु 15,600, ए भने रु 15,600 माइनस पी भने रु 10,800, 10,800 होल अपन फेरि हामीसँग पी भने रु 10,800 इन्टु 100%। यो घटाउने काम गर्नु, घटाउँदा कति आउँछ? 15,600बाट 10,800 घटाइदिनुहोस्, कति दिन्छ त? यो घटाउँदा रु कति आउँदो रहेछ? 4800 आयो। रु 4800 भागा फेरि यहाँ कति हो त? रु 10,800 इन्टु 100% गर्दाखेरि हामीलाई निष्कर्षमा आएको रु र रु काटियो, त्यो भयो 44.44%, 44.44%। देयरफोर निष्कर्षमा लेखिन्छ, निष्कर्षमा के लेखिन्छ त? देयरफोर मिश्रधन मूलधन भन्दा, देयरफोर मिश्रधन मूलधन भन्दा, देयरफोर मिश्रधन मूलधन भन्दा 44.44%ले बढी छ भनेर लेखियो। यतिमै टुङ्गिहाल्छ। यसमा कसैलाई कन्फ्युज छ र? छैन। मिश्रधन मूलधन भन्दा पानी फेरि खुवाउनु, मिश्रधन मूलधन भन्दा 44.44%ले बढी छ भनेर लेखियो है त। कन्फ्युज भए रिकल गर्नु, नत्र नेक्स्टमा जाउँ। अपनमा के लेख्ने कसरी थाहा पाउने, त्यत्रो भनेको छ नि त, भर्खर क्लास जोइन हुनुभयो भने थाहा भएन। यो मूलधन भन्दा अपनमा भन्दा भन्यालाई राख्ने, जहिले पनि भन्दा भन्या जे छ त्यसलाई राख्ने अपन खाचिन लिएर बुझिएन, समस्या भयो। यहाँ साधारण ब्याज मूलधनको 4/9 भाग भनेपछि मूलधनको मानसँगै को टाँसेलाई मान्यो, मूलधन पी इक्वल्स टु एक्स मान्यो, ब्याज I equals to मूलधनको पी को 4/9 भाग, पी भने एक्स मानेको, को भने गुणन 4x/9। प्रश्न अनुसार मिश्रधन 15,600, मिश्रधन भनेको P plus I equals to 15,600, P भने हामीसँग x plus 4x/9, 9x plus 4x ले 13x/9 into 9 भागा 13 10,800। यो भने सावा पत्ता लाग्यो। के पत्ता लाग्यो? सावा पत्ता लाग्यो। एक्स पत्ता लागेको सावा हो, एक्स पत्ता लाग्यो सावा, चाहिएको मिश्रधन र मूलधन चाहिएको थियो। अब मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी भनेपछि मिश्रधनमा बढी प्रतिशत, ठुलोबाट सानो घटाइयो, ए माइनस बी अपन मूलधन भन्दा भनेपछि मूलधनलाई राखेपछि अनि घटायो। 13x/9 कसरी भयो भन्नु चाहिँ यति त बुझ्नुपर्छ। 13x/9 कति भयो भन्ने कुरा बुझिएन भने हिसाब बन्दैन। 7 दुना 14 प्लस 3ले 17/7 भनेर लेख्नुहुन्छ नि, त्यस्तै त हो नि यहाँ पनि। यो 9 होल पनि एलसीमा लेखेपछि 9x plus 4x ले 13वटा एक्स भयो। यो नबुझेदेखि त कहिले चाहिँ हिसाब गर्नु भन्नु, बुझ्नुपर्छ यसलाई बुझ्नुपर्छ। यो बुझ्नु भएको हुन्न र यस्तो 4 प्लस 2/11 भन्यो भने 11 चौको 44 प्लस 2ले 46/11 भनेर बुझे जस्तै यहाँ पनि त एउटा एक्समा 4x/9, 4/9वटा एक्स जोडेको 9x plus 4x ले 13x अपन 9 भयो, इन्टु 9 भागा 13 यति आयो मूलधन। अनि त्यसपछि बनेको। ल अर्को प्रश्नमा जाउँ, यस्तै खालकोमा एउटा लेखिन्छ 4 नम्बर। यहाँ के भन्छ भने मिश्रधन कति राख्ने एकछिन विचार गर्नु, कति 5/11 भन्नु ल, 5 बाई मिश्रधन रु 22,400 छ, मिश्रधन रु 22,400 छ। अनि ब्याज मूलधनको ब्याज मूलधनको 5/11 भाग छ। ब्याज मूलधनको 5/11 भाग छ भने, ब्याज मूलधनको 5/11 भाग छ भने मूलधन मिश्रधन भन्दा, मूलधन मिश्रधन भन्दा, मूलधन मिश्रधन भन्दा कति प्रतिशतले कम छ? मूलधन मिश्रधन भन्दा कति प्रतिशतले कम छ भनेर लेख्यो। मूलधन मिश्रधन भन्दा कति प्रतिशतले कम छ? होइन, मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी भनेको थियो यो प्रश्नमा। होइन चाहिँ के भनेको थियो? मिश्रधन मूलधन भन्दा कति प्रतिशतले बढी भनेको थियो। अबको प्रश्नमा के भन्छ त? मूलधन मिश्रधन भन्दा कति प्रतिशतले कम छ? ल अर्को प्रश्नमा जाउँ। के भनेर लेख्नुभयो? सरले धेरै नबुझ्ने तरिकाले पढाउनु हुने रहेछ। ल ठिकै छ, नबुझे छोडिदिने हो, नबुझे त के गर्ने त, अब समस्या पर्छ। सकेसम्म बिस्तारै पढाइरहेको हो। 4 नम्बर क्वेसन हेर्नुहोस् त। अब अलि लङ प्रश्न आउँदै गयो भन्ने बुझिहाल्नु भयो नि, अलि लङ लङ प्रश्न आउँदै गयो नि। यहाँ हेर्नुहोस् त, रमेशले प्रश्न पढौँ पहिला। रमेशले बुझिएको छ सर भन्नुहुन्छ, बुझिएको छ। यसरी गर्दा नि नबुझे के गर्ने? त्यही त समस्या पर्यो। अब सबैलाई समस्या पर्यो होइन होला नबुझ्ने, अब के गर्ने त? अब एकदमै स्लो पढाएको छ, योभन्दा स्लो गयो भने त कहिले सक्ने? हामीले कम्तीमा एक्जाम आउने बेलामा 3 चोटि सक्यो भने तपाईँलाई सजिलो हुन्छ भन्ने लाग्यो हो। एकचोटि मात्रै कोर्स सक्नुभन्दा पनि अब एक्जाम त तपाईँको असार अन्तिममा आउने भएपछि त हामीसँग चैत, वैशाख, जेठ, असार 4वटा महिना छ, अलि बिस्तारै पढेर गर्न खोज्या हो। रमेशले वार्षिक 9% साधारण ब्याज दरले 4 वर्ष अवधिका लागि केही रकम ऋण लियो, ऋण त लियो र सो रकम तत्काल सोही समय अवधिका लागि 15% वार्षिक साधारण ब्याज दरमा लगानी गर्यो। यसरी उसलाई ब्याज लगानीमा रु 11,520 नाफा भयो भने ऋण लिएको रकम कति रहेछ? ऋण लिएको रकम भने सावा पत्ता लगाउनु भने हो। के पत्ता लगाउनु भने क्वेसनले सावा। अब यसमा दुईवटा केसेसहरू छ। कतिवटा केसेस? दुईवटा केसेस। पहिलो केस भनेको के हो त? फर्स्ट केस भनेको ऋण लिएको केस, ऋणको केस पहिलो केस। दोस्रो केस भनेको चाहिँ लगानीको केस, लगानी गरे आयो नि त। दोस्रो केस चाहिँ हामीलाई यहाँ लगानी गर्यो भने छ, ऋण लिएर चुपचाप राखेर बस्यो, त्यसलाई के गर्यो त? क्वेसन सार्ने होइन कि यहाँ सल्भ गर्ने कुरालाई तपाईँहरूले हेर्ने, यहाँ लेख्न दिएको क्वेसनलाई मैले भनेको सँगसँगै सार्ने हो। यहाँ मैले गर्ने क्वेसनलाई पनि सार्न थाल्यो भने त कहिले गर्ने? मैले तपाईँलाई पटक पटक भनेको कुरा के हो भने यहाँ क्लासमा गर्ने क्वेसनलाई तपाईँले हेरेर बस्ने, हेरेर बस्ने, अनि त्यसपछि यहाँ गर्न दिने क्वेसनलाई चाहिँ के गर्ने त? मैले सँगसँगै मुखले भन्दै लेखिरहेको हुन्छु, सँगसँगै लेख्ने कि त्योभन्दा बढी सुविधा कसरी दिने? त्यही भएर त यहाँ स्लाइड बनाएको कारण पनि त्यही। अब पहिलो केस ऋण लिएको केस भयो, अनि दोस्रो केस लगानीको केस। अब यो के हुन्छ भने उसलाई नाफा भयो भनेको छ नि, नाफा कसरी भयो? लगानी गरेकोबाट जति ब्याज पाउँछ, लगानीकोबाट पाउने ब्याजबाट ऋण तिर्नुपर्ने ब्याज घटाएपछि, ऋण त तिर्नु पर्यो नि त, ऋण तिर्नुपर्ने ब्याज घटाएपछि नाफा भयो। यो नाफा भनेको के हो त? उसलाई भएको नाफा भनेको लगानी गरेको ठाउँबाट जति ब्याज पाउँछ त्यति ब्याजबाट ऋण तिर्नुपर्ने ठाउँमा ब्याज घटाएपछि बाँकी बचेको रकम उसलाई नाफा भएको, हैन, बढी भएकोलाई नाफा भएको भन्ने बुझ्छु। त्यो भएपछि सल्भै गरौँ, कुरो क्लियर हुन्छ। सुरुमा यहाँ भन्यो रमेशले ऋण लिएको रकम, नाम दिएपछि नाम पनि लेख्नु पर्यो। रमेशले ऋण लिएको रकम is equals to x.
रमेशले ऋण लिएको रकम is equals to x मानौँ। रमेशले ऋण लिएको रकम is equals to x मानौँ भनेपछि अब के गर्ने यहाँ भने रमेशले ऋण लिएको रकम एक्स मानौँ भनेपछि अब ऋणको अवस्थामा भन्ने, पहिला के को अवस्थामा? ऋणको अवस्थामा, ऋणको अवस्थामा भन्नाले ऋणको अवस्थामा सावा पी is equals to हामीलाई एक्स भइगयो। सावा पी is equals to x, ब्याज दर are is equals to 9%, ब्याज दर are is equals to 9%, समय टी is equals to 4 वर्ष, समय टी is equals to 4 वर्ष। देयरफोर अब के गर्ने? ब्याज निकाल्ने। यसको ब्याजलाई I1 भन्छ। ब्याज I1 is equals to सूत्र PTR upon 100। P भनेको हामीसँग एक्स छँदैछ, टी भने 4 इन्टु 9 भागा 100। यहाँनिरबाट 9 चौको 36वटा एक्स, 9 चौको 36वटा एक्स भागा 100, 9 चौको 36वटा एक्स भागा 100, 36लाई 100ले भाग गर्दा 0.36 x भन्न पाइयो। क्यालकुलेटर खिच्नुहोस् त, त्यही दिन्छ। क्यालकुलेटर खिच्दा 0.36 x। यो भयो ऋणको अवस्था। अब यसै गरी के भन्ने त? यसै गरी के भन्ने? ऋणको अवस्था टुङ्गिएपछि लगानीको अवस्थामा भन्ने। के भन्ने? लगानीको अवस्था। के को अवस्थामा? लगानीको अवस्थामा भन्नाले लगानीको अवस्थामा सावा त्यति नै सावालाई लगेर लगानी गरेको, सावा पी is equals to x भन्ने छँदैछ, सावा पी भने एक्स नै छ, अनि समय भने त्यति नै समयलाई रे त्यही 4 वर्षको लागि नै लगानी गरेको, त्यही 4 वर्ष नै भयो। ब्याजदर भने अब 15%मा लगानी गर्यो यसले, त्यही भएर त नाफा भएन। ऋण लिएको ब्याजदर भन्दा बढी ब्याजदरमा लगानी गरेको कारणले उसलाई नाफा भएको हो नि त। ऋण लियो 9% ब्याजदरले, लगानी गर्यो 15%, त्यही भएर नाफा भएको। ऋण लिएको भन्दा कम ब्याजदरमा लगानी गरेको थियो भने चाहिँ उसलाई नोक्सान हुन्थ्यो। यो भएपछि अब देयरफोर यसको ब्याजलाई I2 भनौँ न। देयरफोर ब्याज I2 is equal to ब्याजको लागि सूत्र त PTR upon 100 भन्ने छँदैछ। पी भने हामीसँग एक्स इन्टु टी भने 4 इन्टु 15 भागा 100, 15 चौको 60, 15 चौको 60वटा एक्स भागा 100। यसले हामीलाई 0.6 x दियो, 0.6 x दियो दशमलवमा लग्दा। यति भएपछि के भन्ने भने प्रश्न अनुसार प्रश्नले के भनेको छ भने यसरी उसलाई ब्याज लगानीमा रु 11,520 नाफा भएछ। प्रश्न अनुसार रमेशको ब्याज लगानीको नाफा रकम, प्रश्न अनुसार रमेशको ब्याज लगानीको नाफा रकम, रमेशको ब्याज लगानीको नाफा is equals to कति भनेको छ प्रश्नले? रु 11,520 नाफा। अब यो नाफा कसरी भयो त? वास्तवमा नाफा कसरी भयो? लगानी गरेकोबाट जति ब्याज पाउँछ त्यो ब्याजबाट ऋण तिर्नुपर्ने ठाउँमा तिरिसकेपछि हुने भनेको नाफा रकम हो। ऋण तिर्नुपर्ने ठाउँमा त तिर्नु पर्यो नि, कहीँबाट लिएछ पैसा, कहीँबाट लिएपछि त्यतापट्टिको ब्याज तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो। Or I2 minus I1 is equals to रु 11,520। I2 भनेको हामीले 0.6 वटा एक्स निकाल्यो, 0.6 x minus I1 भनेको 0.36 वटा एक्स, 11520 घटाइदिउँ त। 0.6 minus 0.36, calculator खिच्नुहोस्, 0.24 लेख्नु होला, 0.24, 0.24 वटा एक्स, 0.24लाई भागमा लग, x equals to 11520 divide by 0.24 कति दिन्छ भाग गर्दा एक्सको मान रु कति दियो त?
48,000। धन्यवाद। यसरी पत्ता लाग्यो रु 48,000 भन्यो। देयरफोर निष्कर्षमा लेखिन्छ, देयरफोर रमेशले ऋण लिएको रकम रु 48,000 रहेछ। देयरफोर रमेशले ऋण लिएको रकम, देयरफोर रमेशले ऋण लिएको रकम रु 48,000 रहेछ, रकम रु 48,000 रहेछ भनेर लेख्यो है त। देयरफोर रमेशले ऋण लिएको रकम रु 48,000 रहेछ। नबुझेको भए सोध्नु होला, यस्तै हो। तर माइनस कसरी भयो, I1 minus I, यो त नाफा भयो भनेपछि तपाईँलाई पटक पटक भनिया कुरा के हो भने लगानी गरेकोबाट पनि ब्याज पाउँछ, ऋण तिर्नुपर्ने ठाउँमा चाहिँ तिर्नु पर्यो। उसले पाउने ब्याज यो भयो, तिर्नुपर्ने ठाउँमा आफूले पाएकोबाट, आफूले जति पाएको छ ब्याज त्यो ब्याजबाट तिरिसकेपछि अनि नाफा हुने हो नि, आफूले पाउने ब्याजमा। रमेशले ऋण लिएको रकम एक्स मानु भनेपछि ऋणको अवस्थामा सावा पी इक्वल्स टु एक्स छ मानेको, ब्याज दर 9%मा लिएको ऋण, समय टी 4 वर्ष। देयरफोर ब्याज पत्ता लगायो, PTR upon 100, P भने एक्स इन्टु टी भने 4 इन्टु 9, 9 चौको 36 एक्स भागा 100 भने 0.36 एक्स भयो। यो ऋण तिर्नुपर्ने ठाउँमा तिर्नुपर्ने ब्याज भयो। यसै गरी के भयो भने लगानीको अवस्थामा ठाउँमा पी भनेको एक्स, ठाउँमा पी भने त्यति नै लगानी गरे, समय 4 वर्ष, ब्याज दर 15%, अनि ब्याज I2 बराबर PTR upon P भने एक्स, टी भने 4, 15 चौको 60 एक्स भागा 100, अनि यसले हामीलाई 0.6 एक्स बनायो। अनि प्रश्नले के भनेको छ भने ऋण तिर्ने ठाउँमा कति ब्याज तिर्ने निकाल्यो, लगानीबाट पाउने ब्याज कति हो पनि निकाल्यो। प्रश्न अनुसार रमेशको ब्याज लगानीको नाफा रु 11,500। ब्याज लगानीको नाफा भनेको आफूले पाउनुपर्ने ठाउँबाट पाउने ब्याजबाट तिरिसकेपछि बाँकी बच्या उसको नाफा हो नि त। जति पाउँछ त्योबाट तिर्नुपर्ने घटाएपछि, जति पाउँछ त्योबाट तिर्नुपर्ने घटाइसकेपछि अनि उसको नाफा हो 0.6 x minus 0.36 x। त्यही भएर यो घटाउँदा 0.6 minus 0.36 0.24 x, यसलाई भागमा लगायो 48। देयरफोर रमेशले ऋण लिएको रकम बुझ्नु होला। अहिलेसम्म थाहा छैन र भने खरिदारको फर्स्ट पेपरको रिजल्ट सेकेन्ड पेपरमा जोडिन्छ कि जोडिन्न, जोडिँदैन भन्ने थाहा छैन र भिन्नमै राखेर गर्न नि मिल्छ। पछि भिडियो आउँछ कि नै सर, बत्ती गयो कि आउँछ नि, किन भिडियो आउने गर्ने त। ल एउटा यस्तै क्वेसन लेख्नुहोस्, तपाईँहरूले लेख्नुहोस् है, दिएको क्वेसन चाहिँ लेख्नु। यो पनि सार्ने भन्न थाल्यो भने हात दुखाउने भन्दा अरू विकल्प, हात नदुखाउने। गर्न दिने क्वेसनलाई चाहिँ सार्ने, हामी गर्न दिने क्वेसनलाई चाहिँ सार्ने। महेशले कुनै बैंकबाट, महेशले कुनै बैंकबाट वार्षिक, महेशले कुनै बैंकबाट वार्षिक 11% साधारण ब्याज दरले, वार्षिक 11% साधारण ब्याज दरले, वार्षिक 11% साधारण ब्याज दरले, वार्षिक 11% साधारण ब्याज दरले 6 वर्ष अवधिका लागि, कति वर्ष? 6 वर्ष अवधि, अहिले कति के 4 वर्ष होइन हो नि, 6 वर्ष अवधिका लागि ऋण, 6 वर्ष अवधिका लागि ऋण लियो। महेशले कुनै ब्याङ्कबाट वार्षिक 11% साधारण ब्याज दरले 6 वर्ष अवधिका लागि ऋण लियो। उसले सो रकम सोही समय अवधिका लागि, उसले सो रकम सोही समय अवधिका लागि, सोही समय अवधिका लागि, सोही समय अवधिका लागि वार्षिक 17% साधारण ब्याज दरले, वार्षिक 17% साधारण ब्याज दरले लगानी गर्यो, ब्याज दरले लगानी गर्यो। यसरी सो समय अवधि, यसरी सो समय अवधिमा, यसरी सो समय अवधिमा महेशलाई, यसरी सो समय अवधिमा महेशलाई जम्मारू कति भन्छ हेर, जम्मारू एक कति भन्यो भने जम्मारू 43,200 नाफा भएछ। 43,200 नाफा भएछ भने उसले ऋण लिएको रकम कति रहेछ? उसले ऋण लिएको रकम कति रहेछ? उसले ऋण लिएको रकम कति रहेछ? ल यो क्वेसनलाई बनाउनु होला है, सजिलो छ र सजिलै बनाउन पनि सकिन्छ र एक्जामहरूमा आउने पनि आउने यस्तै हो। नोक्सान भए पनि त्यही त हो नि, नोक्सान भए त I1 minus I2 भइहाल्छ। नोक्सान हुने गरी लगानी गर्ला र नोक्सान हुने गरी कसैले रकम लगानी गर्छ होला र? गर्यो भने त्यही हो, I1 minus I2 हो। 1,20,000 एन्सर निकाल्नु ल धन्यवाद। ल आजलाई यति नै गरौँ, सबैलाई शुभरात्रि, नमस्ते। अब भोलि पनि हामी ब्याजको पाठलाई अगाडि बढाउँछौँ है।